गौरीगञ्ज दर्पण.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। तराईको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्ग ठेक्का लागेर निर्माण प्रक्रियामा पुगेपछि अहिले झापाको गौरीगञ्ज गाउँपालिकामा समेत यो सडकको नापी कार्य सुरु भएको छ। अहिले चलिरहेको मूल सडकलाई नै आधार मानेर दुवै छेउ 15-15 मिटर छुट्याउने काम भइरहेको छ। तर यहाँको स्थानीयवासी यस नापीबाट सन्तुष्ट देखिएका छैनन्। प्रस्तुत छ गौरीगञ्ज दर्पणको एक रिपोर्ट। हुलाकी सडक अन्तर्गतको झापा र मोरङ खण्ड कालो पत्रे गरिने भएपछि झापाको गौरीगञ्ज गाउँपालिकामा बल्ल सो सडकको नापी कार्य सुरु भएको छ। गौरीगञ्ज गाउँपालिका र नापी शाखा दमकको संयुक्त टोलीले नापी कार्य सुरु गरेको हो। हाल चल्तीमा रहेको सडकलाई नै आधार मानी सो सडकको बीचबाट दायाँ बायाँ 15-15 मिटर सडक क्षेत्र छुट्याउन थालेको कुरा नापी टोलीका सदस्य तथा गौरीगञ्ज गाउँपालिकाका शाखा अधिकृत वीरेन्द्र खड्का बताउँछन्।
यो अहिले चलन चल्तीको सडकलाई बिच भाग बिच सेन्टर मानेर 15-15 मिटर चाहिँ दायाँ बायाँ दुवै साइडमा नापिरहेको। गौरीगञ्ज गाउँपालिका मार्फत नापी कार्यालय दमकबाट खटाएको प्राविधिकबाट चाहिँ यो
नक्सा बिना नै चलन चल्तीको सडकलाई नै आधार मानी सडकको क्षेत्र निर्धारण गर्न थालेपछि स्थानीयहरूमा भने असन्तुष्टि देखिएको छ।
अब मेरो भनाइ आज हाम्रो यो गाउँपालिकाको अध्यक्षज्यूले सुने कि अर्डर दिएर बाटो नाप, जहाँ बाटोको ग्राभेल छ त्यसको सेन्टर गरेर नाप, यो हामी मान्नेवाला छैनौँ। के हो साथी, मान्छौ? त्यसकारण नेपाल सरकारले यो नापी शाखा किन राखेको जग्गाको नक्सा कोर्नलाई? नेपाल सरकारको नापी शाखाबाट नक्सा ल्याई यो बाटो वास्तवमा हुलाकी बाटो कति मिटर छ र यसको सेन्टर कहाँ छ, त्यहाँ सेन्टर निकालेर उसले नाप्यो भने हामी मान्छौँ। के हो साथी?
पुल किन सानो बनायो?
नभए यो हचुवाको बलमा हामी यो कुनै खाली गर्दैनौँ। उहाँहरूको पावर पुग्छ भने पुलिस लाएर डन्डा लाएर हामीलाई घर भत्काउँछ भने हामी त्यसको प्रतिकार गर्न तयार छौँ।
अनि यहाँ चाहिँ दुई चारजना मानिस आफ्नो जान्छ भनेर आफ्नो जोगाउनका लागि जहाँबाट भयो त्यहाँ कसरी आफ्नो बच्छ कसरी अरूको जान्छ हो त्यस बुवा गरेर उनीहरूले गरेको छ। यसमा हामीहरूको मान्यता छैन।
जग्गा अघि तपाईँको 1 फिटको महत्त्व हुन्छ।
अब अहिले हेर्नु कि बाटो छुट्याउने कुरामा त
कस्तो कुरो गर्नु, प्राविधिकले बाटोको बिच छुट्याउनु कहाँ सेन्टर अनि तपाईँको तपाईँ हावादारी काम कोही मान्नेवाला छैन यहाँ।
छोडिदिनु यता
बीच भाग पहिले कहाँ छ, बीच भाग छुट्याइदिनु परेन।
हावादारी काम गर्दाखेरि तपाईँले एउटा जिम्मेवारी मान्छेले।
स्थानीय हरिदास खरेलले नक्सा बिडाएर सडक छुट्याए मात्र सबैको चित्त बुझ्ने कुरा बताए।
जनतालाई चाहिँ नि नक्सा बमोजिम
हजुर,
11जना भाइ, 11जना भाइ यहाँ।
नापिदिए हुन्थ्यो भन्ने हामीहरूको मनसाय छ क्या। नक्सा बमोजिम नापिदिए सबैको चित्त बुझ्थ्यो, जनताको चित्त बुझाइछ। नक्सा बमोजिम नापिदिए जनताको चित्त बुझ्छ, जस्तो जे हुन्छ हुन्छ अनि नक्सा बमोजिम भयो।
त्यसैगरी स्थानीय पवन दासले पनि 52 सालको नक्सा बमोजिम सडकको नापजाँच हुन पर्ने कुरा बताए।
बिना नक्साको खालि फिता लिएर थोरै बाटो छुटिन्छ। नक्सा लिएर आउनु पर्यो। 52 सालको सर्वनापीमा कहाँ छ, कसको कति क्षेत्रफल छ, त्यो आधारमा बाटो कति छ त्यसको मिड पोइन्ट पत्ता लगाएर अनि त्यहाँदेखि मिड पोइन्टबाट 15-15 मिटर दायाँ बायाँ लिँदा भइगयो नि। हाम्रो भनाइ चाहिँ त्यो हो।
अन्दाजको भरमा नापिएको सडक आफूहरूलाई मान्य नहुने कुरा स्थानीय विनोद विश्वास बताउँछन्।
अन्दाजीको भरमा यसरी नापेर कसैले मान्यता दिँदैन।
र
नक्सा भिडाएर नाप्ने, त्यसपछि जति छ 15 मिटर नापेर छुट्याउने हो क्या। यो अन्दाजीको भरमा छुट्याउने मान्यता कसैले दिँदैन। कोही पनि आफ्नो जग्गा जसको छ नि त्यसले मान्यता दिँदैन।
तर स्थानीय नवीन जोशी भने नापीप्रति आफू सन्तुष्ट रहेको कुरा बताउँछन्। चलिरहेको सडकलाई आधार मानेर यो नापी भइरहेछ, यो नापीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टै मान्नु पर्यो नि। अब बिच बाटोको बिचबाट नापेको हुनाले सन्तुष्टै मानिरहेको छौँ।
धन्यवाद। नक्सा नभिडाई नापे आफूहरूले घर नभत्काउने कुरा स्थानीय देवी थापा बताउँछन्।
जग्गा कुराहरू जहाँ पनि चाहिँ के अरे नक्सा चाहिँ के अरे हो, त्यो नक्सा ल्याउनुपर्छ, नक्सा बिछ्याउनुपर्छ, नक्सा बिछ्याएर अनि त्यहाँबाट चाहिँ के अरे कता जान्छ अनि छोड्नुपर्छ। नियम र कानुनलाई त्यसले मान्ने हो होइन? नभए भैँसी घोटालाले गरेको चाहिँ के अरे ऊ हो, भैँसी घोटालाले गरेको चाहिँ के अरे ऊ हो। यहाँबाट चाहिँ के अरे यसो यसो गर्ने उसो गर्ने भनेर चाहिँ के अरे त्यो लठेतले गरेको हो। एउटा जग्गाको त नियम नीति, त्यसको एउटा चाहिँ के अरे परिमार्जन हुन्छ, विधान हुन्छ, त्यो नक्सा ल्याउनुपर्छ, नक्सा बिछ्याउनुपर्छ, नक्सा राख्नुपर्छ, अनि नाप्नुपर्छ, अनि छोड्नु परे त्यतिखेर चाहिँ के अरे छोड्छ, नभए छोड्दैन। नक्सा नल्याई हुँदैन यो।
त्यसैगरी गौरीगञ्ज गाउँपालिकाले स्थानीयवासीहरूको माग र मर्मलाई सम्बोधन गर्नुपर्ने कुरा पूर्व गाविस अध्यक्ष घनश्याम रिजालको छ।
यहाँ त विवाद आइरहेछ, सबै जनताले चाहिँ गुनासो गरिराखेको छ कि। अब मेन कुरो के छ भने नाप्न आएको छ, राम्रो खुसीको कुरा हो। तर अब कुरा के हो भने नाप्ने आधार केलाई लिने? अब यो बाटोलाई हेरेर नाप्दा जनता असन्तुष्ट छन्। बरु नक्सा लिएर आएर जुन छ त्यो अमिन र नक्साले चाहिँ नक्सा अनुसार नापिदिनु, बिच पोइन्टबाट चाहिँ 15 मिटर 15 मिटर यता लिँदा कसैले पनि त्यसमा असन्तुष्टि गर्ने कुरा आउँदैन, सहयोगै गर्ने कुरा आउँछ। होइन, गौरीगञ्ज गाउँपालिकाको जनप्रतिनिधि भनेको जनताभन्दा बाहिर हुने कुरा आउँदैन। जनभावनालाई सम्मान गर्नुपर्छ। नक्साबाट नाप्नु भनेको कुनै अन्याय र अनुचित कुरा चाहिँ गरेको होइन। नक्सा नै मूल आधार हो, जग्गाको मूल आधार। अब यसमा नाप्दा के टाउको दुखाइ भयो त प्रतिनिधिहरूलाई? अप्ठ्यारो हुने कुरो त केही पनि छैन। नक्सालाई पक्रिनु कुनै जनताले गुनासो गर्ने कुरा आउँदैन। त्यसमा विवादमा पर्ने काममा त जति उनीहरू विवादमा पर्ने काम गर्छन् भने विवादलाई चाहिँ समाधान गर्ने आधार भनेको नक्सा हो।
गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठले रङ्गेली र रतुवामाई नगरपालिकाले समेत चलन चल्तीको सडकलाई नै आधार मानी सडक क्षेत्र छुट्याएकोले सोही अनुसार गौरीगञ्ज क्षेत्रमा पनि चलन चल्तीकै सडकलाई आधार मानेर सडक क्षेत्र छुट्याएको कुरा बताए। उनले विकास निर्माणको कार्यमा सबैले साथ र सहयोग गर्नुपर्ने कुरा समेत बताए।
तपाईँको चाहिँ रतुवामाई नगरपालिका र रङ्गेली नगरपालिकाले के गरेछ मैले बुझेको थिएँ। त्यो नक्सा अनुसार हामीले नाप्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ त्यो बाटो धेरै सर्ने भन्ने अवस्था रहेकोले चलन चल्तीको बाटोलाई नै व्यवस्थापन गरेर चाहिँ जानुपर्ने आवश्यकता रहेकोले हामीले चलन चल्तीको बाटोलाई हामीले लिएर गएका हौँ।
हजुर।
होइन, अब यो नक्सा अनुसार गयो भने बाटो धेरै टेढा बेढा हुने भएकोले चाहिँ सबैलाई थाहा छ, हिजो चलेको बाटो त जुन छ नि तपाईँको, त्यो बाटोलाई नै व्यवस्थापन गरेर चाहिँ जानुपर्छ भन्ने कुराहरू चाहिँ सडक डिभिजन कार्यालयबाट पनि त्यही कुराहरू आयो।
हजुर,
र चाहिँ मैले रतुवामाई र रङ्गेली नगरपालिकाका मेयर साहबहरूलाई पनि सोद्धाखेरि चाहिँ तपाईँको चलेको बाटोलाई नै गरेर लिएर जानुहोस्, भोलि नक्सा नापेर पनि जानुभयो र त्यो बाटोमा विवाद आयो भने समस्याको रूपमा आउँछ भन्ने कुरा आयो।
हजुर,
जनताको असन्तुष्टि एउटा बाटोको विषय रह्यो। त्यो विकासमा केही तलमाया हुनसक्छ होइन, अब 1 फिट 2 फिट त दायाँ बायाँ हुनसक्छ। यो 52 सालको नापीमा एउटा हुनै भइ नै सकेको छ अवस्था। अब कतिले के गरेको छ भन्दाखेरि चाहिँ मैले देखेको एक ठाउँमा भएको कस्तो छ भन्दाखेरि चाहिँ अहिले त्यो बाटो छ तर 52 सालको सर्वेमा उसले नम्बरी भन्ने चाहिँ अहिले नम्बरीमा चाहिँ नपाइरहेको अवस्था छ। अहिले पनि हिजो पनि बाटो थियो, अहिले पनि बाटो छ, तर 52 सालको नक्सामा चाहिँ त्यो कसरी आइरहेको छ भन्दाखेरि चाहिँ त्यो बाटो नम्बरी जग्गा आएको छ।
हजुर।
त्यसलाई कसरी लिएर जाने भन्दाखेरि विकासमा कोही पनि बाधक पनि नबनोस्, त्यसलाई व्यवस्थापन गरेर जाने कुराहरूमा चाहिँ सबैको सहयोगको अपेक्षा, मैले गौरीगञ्ज गाउँपालिका सम्पूर्ण वासीका सहयोगको अपेक्षा, सञ्चारकर्मी साथीहरूको सहयोगको अपेक्षा, राजनीतिक पार्टीका सहयोगको अपेक्षा मैले राखेको छु। त्यही अनुरूप अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ।
मित्रहरू, गौरीगञ्ज क्षेत्रको विकासको सबैभन्दा ठूलो आशाको रूपमा हेरिएको हुलाकी सडक वर्षौंपछि बल्ल बन्न लागेको हो। समृद्ध गौरीगञ्जका लागि यसमा सबैले आआफ्नो क्षेत्रबाट साथ र सहयोग दिनु नै पर्ने देखिन्छ। गौरीगञ्ज दर्पण .com लागि हुलाकी सडकको खजुरगाछी खण्डबाट म मदन राजवंशी, गौरीगञ्ज।